पार्टीका अर्का अध्यक्ष।
हाम्रो बोर्डरमा हाम्रो क्वारेन्टाइन पुरै मेसिनयुक्त दक्ष भएको जनशक्ति सहित हुनुपर्दछ। अब त्यो नहुनु पनि बडो विचित्रको कुरा। मान्छे राखिएको छ, मान्छे फेला पर्दैन, मान्छे छ यन्त्र छैन। यो किसिमको विडम्बनापूर्ण स्थिति बन्द हुनुपर्छ र हाम्रो देशभित्र प्रवेश हुने विषादीयुक्त छ कि छैन कुनै पनि सामानहरू, त्यसको हामी पहिले विश्वस्त हुनुपर्छ। यो विश्वस्त हुनका लागि के के गर्नुपर्छ भन्ने कुराको बारेमा चाहिँ छलफल गर्ने कुरा यो हो। तर कसैको दबाबको सामु हामीले झुक्नु जरुरी छैन। हामी विश्वस्त के हुनु पर्यो भने नेपाली जनताले विषादी मिसिएका शरीरलाई प्रतिकूल असर पार्ने खालका चिजहरू नेपाली जनताले उपभोग गरिरहेका छैनन्, ती आइरहेका छन् भन्ने कुरा विश्वास हुनु पर्यो। धेरै सोच्ने, सोचेर मात्रै निर्णय गर्ने, हतारमा निर्णय गर्ने, फुर्सदमा पछुताउने काम गर्नु हुँदैन।
र पत्रकार मित्रहरूले म बिदा गर्न चाहन्छु। यो बैठकको प्रक्रिया सुरु हुन गइरहेका छौँ। आदरणीय वरिष्ठ नेता, पार्टीका वरिष्ठ।
यदि तरकारी फलफुलमा विषादी छ भने त्यो परीक्षण गर्न नेपाल सरकारले निर्णय गर्दा भारतले नगर भनेको किन? मैले त्यो बुझिनँ। किनभने अन्तर्राष्ट्रिय कानुन बमोजिम कसैले कसैलाई त्यो भन्नै पाउँदैन। एउटा सार्वभौम स्वतन्त्र देशको अधिकार हो, भारतले पनि गर्छ, सबै देशले गर्छ। अनि अर्को कुरा, आफू एउटा स्वतन्त्र र सार्वभौम देशको हैसियतबाट नेपाली जनताको स्वास्थ्यमा प्रतिकूल प्रभाव पर्ने तरकारी फलफुलमा कुनै विषादी छ कि छैन भन्ने कुरा म जाँच्छु भनिसकेपछि कुनै देशले नजाँच भन्दैमा अनि चुप लाग्नुपर्ने किन? यो मैले पनि यो समाचार सुन्दा आश्चर्यको रूपमा यो समाचारलाई मैले लिएको छु। र यसरी आफ्नो देशका जनताको स्वास्थ्य स्थितिको सम्बन्धमा चनाखो हुनु, जनताको स्वास्थ्यको रक्षा गर्नु त्यो देशको राज्यको कर्तव्य हो, सरकारको कर्तव्य हो। संसारका सबै देशले त्यस्तो गरेका छन्। अझ विशेष गरी तरकारी र फलफुलमा प्रयोग हुने विषादीको सम्बन्धमा मैले अघि जुन विश्व व्यापार सङ्गठन अन्तर्गत अन्तर्राष्ट्रिय स्तरमा भएको सम्झौताको चर्चा गरेँ, त्यो त राज्यको कर्तव्य हो भनिएको छ। उसले विषादीबाट जोगाउनै पर्छ आफ्नो नागरिकलाई। आन्ध्रबाट आउने फर्मालिन मिसाएका माछाले नेपालीहरूलाई नपुंसक बनाउँछ, क्यान्सर रोग लाग्छ भनेर त्यत्रो समाचार प्रसारण गर्यो। त्यसपछि यहाँ जिउँदै माछा आउने चलन पनि चल्यो। यत्रो देख्दा देख्दै अनि आफ्ना देशका जनताको स्वास्थ्यलाई जोगाउनुको लागि सिमानामा तरकारी र फलफुलमा विषादी जाँच्न पनि नपाउने अनि जाँच्न खोज्दाखेरि कसैले पत्र पठायो भन्दैमा खुरुक्क निर्णय फिर्ता लिने कुरा यो एउटा स्वतन्त्र देश र जनताप्रति कटिबद्ध राज्य र सरकारले सुहाउने कुरा होइन।